अहिले चाहिँ हामी पोकोनो ऱ्याफ्टिङ पेन्सिल्भेनिया आइपुगेका छौँ र हामीले यहाँ चाहिँ के के छ यहाँको माहौल होइन, तर यो समर भएर पनि होला एकदम धेरैजना मान्छेहरू हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यता साइडमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पोकोनो माउन्टेन भनेर लेखेको छ होइन, पोकोनो व्हाइट वाटर ऱ्याफ्टिङ लेखेको छ। अनि यहाँ के के छ म देखाउँछु है। यता यहाँ चेकिङ गर्ने ठाउँ रहेछ यहाँ चाहिँ है, यहाँ चाहिँ चेकिङ छ। अनि यता साइडमा गयो भने चाहिँ यहाँ पेडलहरू रहेछ है। यहाँ चाहिँ ऱ्याफ्टिङ गर्न जानलाई यहाँ चाहिँ पेडलहरू रहेछ है, यहाँ चाहिँ पेडलहरू रहेछ। अनि यहाँ के के छ, यहाँ चाहिँ टन्न धेरैजना हुनुहुन्छ यही पोजिसनमा। यहाँ चाहिँ ज्याकेटहरू यहाँ रहेछ है, यहाँ चाहिँ ज्याकेटहरू यहाँ टन्न छ है, यहाँ चाहिँ टन्न ज्याकेटहरू यहाँ टन्न छ है। कसलाई कस्तो चाहिन्छ यहाँ टक्क आफ्नो आफ्नो साइज अनुसार। यहाँ चाहिँ आफूलाई साइज अनुसारको ज्याकेट। यहाँ चाहिँ अहिले चाहिँ कति भयो, लगभग 10 भइसकेको छ, 10:30 बजे अनि 11 बजे, 11:30 बजे यो तिनवटा ऱ्याफ्टिङ छ। अनि त्यसको चाहिँ अहिले लगभग 10:30को लागि तयारी हुँदैछ होला। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पेडल रहेछ है, यहाँ चाहिँ पेडल देख्न सक्नुहुन्छ, यहाँ पेडल राखेको छ। अनि यहाँ चाहिँ सब आफ्नो आफ्नो तयारी हुँदैछ। अनि यहाँ चाहिँ ऱ्याफ्टिङ मात्र नभएर अरू अरूहरू पनि हुन्छ, जस्तो एमटिभी बाइक राइडहरू यो अरू अरू हुँदो रहेछ होइन। यहाँ चाहिँ अब बुट्सहरू चाहियो भने यहाँबाट लिनु पनि पाइँदो रहेछ होइन। यो चाहिँ अनि यहाँ चाहिँ स्विटहरू यहाँ किन्न पनि पाउँदो रहेछ। यहाँ चाहिँ चेन्जिङ रुमहरू यहाँ छ है, चेन्ज गर्नको लागि। यहाँ चाहिँ यति धेरैजना हुनुहुन्छ। अनि यता साइडमा गयो भने चाहिँ फोटो खिच्नको लागि ठाउँ पनि रहेछ होइन। अनि यहाँ चाहिँ in briefing next brief on stand by भनेको छ होइन। यहाँ चाहिँ हुन्छ, यहाँ चाहिँ यता चाहिँ यहाँ मेन्सको चाहिँ बाथरुमहरू रहेछ। अनि यहाँ चाहिँ पछाडि यो फोटोहरू खिच्नको लागि पनि ठाउँ रहेछ। म यहाँ के के छ देखाउँदैछु। आज मैले यो दिनभरि के के हुन्छ ऱ्याफ्टिङको सबै देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त। मैले चाहिँ तपाईँलाई देखाउँछु। यहाँ चाहिँ यता चाहिँ यो चाहिँ यो बोटो रहेछ है, यहाँ तपाईँले देखाउँछ यहाँ कायाकिङको लागि यहाँ टन्न बोटो रहेछ है। यहाँबाट चाहिँ तपाईँको लगभग 15 मिनट जस्तो लाग्छ होला, अनि ठ्याक्कै एक्ज्याक्टली टाइम त थाहा भएन। त्यहाँबाट यिनीहरूले चाहिँ यहाँ बसबाट यिनीहरूले आफ्नो ठाउँमा लिएर जान्छन्। अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ ऱ्याफ्टिङ सुरु हुन्छ। अनि यहाँ चाहिँ यता चाहिँ फोटो खिच्नको लागि बनाइदिएको हुँदैछ। अनि यहाँ चाहिँ फोटो खिच्नको लागि टन्न देख्न सक्नुहुन्छ नि। यहाँ चाहिँ सेफ्टीहरू के के हुन्छ भनेर चाहिँ देखाउनु रहेछ। अनि यहाँ चाहिँ पेडलहरू यस्तो छ। यहाँ चाहिँ ऱ्याफ्टिङको त धेरै ऊ छ। अनि यो चाहिँ हाम्रो चाहिँ के हो भन्दा फ्यामिली स्टाइल हो होइन। हामीले अर्को गर्न खोजेको त्यहाँ चाहिँ पाएन, किन भन्दाखेरि सटरडे सन्डे मात्र हुँदैछ, अहिले चाहिँ ट्युसडे हो नि त, त्यो हुनाले। अनि यहाँ चाहिँ अब केही खानु पऱ्यो भने तपाईँको यहाँतिर चाहिँ ऊ पनि छ है, तपाईँको यहाँनिर बारहरू होइन सबै यहाँ देख्न सक्नुहुन्छ। अनि म तपाईँलाई इनसाइडमा देखाउँदैछु है यहाँ के के छ भनेर। तपाईँ चेकिङ गर्ने ठाउँ, अनि यहाँ तपाईँलाई केही सामान चाहियो भने चाहिँ यहाँबाट किन्न सकिन्छ होइन। यहाँ चाहिँ यता देखाउन यो चेकिङ गर्ने ठाउँ है, यहाँ ट्याक्कै यहाँ चेकिङ गर्न सकिन्छ होइन, रिजर्भेसन चेकिङ ठाउँ। अनि यता चाहिँ यहाँ गिफ्ट सप छ है, तपाईँलाई जुत्ताहरू के चाहियो भने यहाँबाट लिन सकिन्छ है, गिफ्ट सप। समग्रमा यही नै हो होइन। यहाँ चाहिँ यो पछाडिपट्टि देख्नु भने यहाँ स्कुलको बस जस्तो देखिन्छ नि, यहाँ स्कुलको पछाडि देख्नु भने तपाईँको यो स्कुलको बस जस्तोले चाहिँ लिएर जान्छ है, तपाईँले देख्न सक्नुहुन्छ। मलाई चाहिँ पानीमा खेल्न होइन, ल स्विमिङ पुलमा जान अनि पानीमा खेल्न एकदम मनपर्छ। अनि यो चाहिँ मेरो लगभग 5-6 चोटि नै भइसक्यो ऱ्याफ्टिङ होइन। मैले नेपालमा कालीगण्डकी नदीमा, अनि त्यहाँपछि गएर कोलोराडोमा होइन, त्यस्तै चाहिँ यहाँ व्हाइट वाटर ऱ्याफ्टिङमा धेरैचोटि आइपुगेँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि बस छ नि, स्ट्यान्ड बाई छ। अनि उनीहरूलाई चाहिँ त्यहाँ अब त्यो एउटा पास दिएको हुन्छ, टिकट दिएको हुन्छ। त्यहाँपछि चाहिँ त्यो टिकट लिएर चाहिँ अनि ऱ्याफ्टिङ ज्याकेटहरू यस्तो लिने यो ट्याक्क आफ्नो टाइम अनुसार। मेरो रोडको पछाडि ठ्याक्कै देखाउन सक्नुहुन्छ, यहाँ व्हाइट वाटर ऱ्याफ्टिङ भनेर लेखेको छ। तपाईँको यहाँ लगभग 4-5 घन्टाको राइड हुन्छ ल, ओन्ली $50 to $60 पर्छ, डिपेन्ड अन the day होइन। तपाईँ विकेन्डमा आउनुहुन्छ कि विकडेजमा आउनुहुन्छ, त्यही 50देखि 65 डलरसम्म पर्छ, तपाईँले कुन ऱ्याफ्टिङ गर्नुहुन्छ भन्ने पनि फरक पर्छ है। हाम्रो टोलीहरू चाहिँ भोक लगाएर यहाँ गाजर के के खाँदैछ। शिशिर भाइ के खाँदैछ टोलीले? गाजर। ल अङ्गुर खानु, अङ्गुर त स्वास्थ्यको लागि धेरै राम्रो। ल हाम्रो चाहिँ अहिले चेकिङ हुँदैछ है, यहाँ चाहिँ चेकिङ गर्ने ठाउँ ठ्याक्कै चेकिङ हुँदैछ। हाम्रो चाहिँ यहाँ चेकिङ भइसकेको छ। यता हाम्रो टोली चाहिँ ऱ्याफ्टिङको लागि रेडी छ। एउटा टोली चाहिँ जुत्ता किन्न गएको छ होइन। यहाँ चाहिँ यो सबै यो चाहिँ एक एकवटा लाउनु रहेछ होइन, लास्टमा रिटर्न दिनु परेछ। हामी 24 जना। गाइस के छ होइन, रेडी होइन त? चेस है। हाम्रो चाहिँ सबै चेकिङ भइसकेको छ होइन। मेरो हातमा चाहिँ यहाँ गोप्रो पनि रेडी छ है। यहाँ चाहिँ साथीहरू भिडियो खिच्नु पऱ्यो, गोप्रो रेडी छ। अनि हाम्रो यहाँ छ, ठिक छ त, एकदम ठिक छ, पछाडि खोल्नु मिल्छ। हाम्रो गौतम दाई, let's go Hari दाई,
के भयो?
दाई, रामनित भाइ, ए ल है। चिउरो त केटा एकचोटि। 1 2 3 ल है। 1 2 3 ल रेडी है। दाइ ल।
बोला।
अनिललाई नगाउँ न।
Don't disturb के। ए मस्तसँग सबजनाले आज ऱ्याफ्टिङ गर्ने, ए मस्तसँग सबजनाले आज ऱ्याफ्टिङ गर्ने, इन्जोय गर्ने, मस्तीसँग टन्न पेट भर्ने, टन्न पेट भर्ने। साथी भाइले गरी रमाइलो, माया प्रीति सबै आफै समाइयो। नमस्ते स्याङ्जालो जोरले आउँछु न्युयोर्कबाट भेटौँला। आएर नि एउटा पाहुना पाइयो, नयाँ ठाउँमा आएर नि एउटा पाहुना पाइयो, साह्रै राम्री रहेछ नि कटकै मन परदेशमा भेटाइयो साथी को हुन्छ यिनी भन्दा
दा ग्रुप फोटो ल्यायो।
मलाई त मन पर्यो यिनैतिर मेरो नि मन गयो।
Yes, sure, thank you. Let's go, let's go, let's go.
आज टिकटक छोडेर आएका छन् यारी, एक्लै भइन् यिनी।
यारी माया पानको दे कै के होम्बो हो माया राम भने कै कै मन खान्छ मैले जाम भने को मन खान्छ बढी जाम भने। Yeah, 24.
24.
Yes, sir.
That. We're going to make 4 groups of 6, okay? 6 gentlemen to a bench. So 6, 4 benches for me, okay? 6 people to a bench. Everybody sit down.
तरुनीको खिच्नु पऱ्यो केटा, तरुनी चल्छ नि।
I'm going to be your trip leader. The only difference between me and the other guides on the river with you is that I can read and write. So that paperwork Gets very long if someone involves an ambulance or a helicopter with our trip today. I don't want that. There's only a couple of reasons why that would happen. Most ugly blade. So we'll cut you. Just won't cut
Yes.
Follow me this way.
This way. Finally हिँड्नु है, हाम्रो फाइनल्ली चाहिँ हाम्रो टोली चाहिँ हिँडिसक्यो है। अब ऱ्याफ्टिङ सुरु भइसक्यो। यति धेरै छौँ कि हामी कुरै छोडिदिउँ है। गौतम आत्तिन्छ, गौतम के छ?
हामी फोटा छुट्यो। ल ल ल, let's go, let's go, let's go,
Let's go, let's go.
Try to get on the bus. Guys, let's go. All right, guys, bus cards out and ready for me.
Sure, sure.
Where's the bus card? There you go. Remember, we're filling every single seat from the back to the front. No open seats.
Thank you.
Very welcome.
Thank you. होइन, हामी के छ त रातमा? हामी चाहिँ बसमा आइरहेको छौँ होइन। यसले भनेको लास्ट टाइम हिँड्नु न, हामी तलै बसेर मजा हुन्छ क्या पछाडि हल्ला गर्ने हो नि त। हामी चाहिँ यहाँ छौँ, तल लास्टबाट चाहिँ आउने भन्ने कुरो भएको छ होइन है। यहाँ चाहिँ यस्तो बस रहेछ है।
हाम्रो स्कुल अब जाने बस जस्तो छैन।
हामी स्कुल पढ्न जाँदैछौँ।
स्कुल बसमा
जाँदैछौँ हामी अब ऱ्याफ्टिङको लागि।
माया 99 भए मेरो माया छ है।
स्कुल जाँदैछौँ हामी स्कुल।
ए केटा हो ल है।
त्यसैलाई फुटाम जो छुट्या छ त्यसैले हात उठाम।
जेलमा बसी बोलाउने को हो नि, लगाइहाल्यो
साथी हो, रमाइलो गर्ने चाहिँ राति हो, कस्तो लाग्छ भन त
साथी हो, तानसेनको मिनी बस, तानसेनको मिनी बस, जेलमा बसी बोलाउने को हो नि, बनायो
संसारी किन शोकमा बस्या छौ?
तानसेनको मिनी बस, तानसेनको मिनी बस, जेलमा बसी बोलाउने को हो नि।
होइन हामी धेरै टाढा, कन्ट्र्याक्टर साहब कति हो।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, जेलमा बसी बोलाउने को हो नि, लगाइहाल्यो। हाम्रो चाहिँ अहिले चाहिँ यो ऱ्याफ्टिङको चाहिँ ऱ्याफ्टिङ बिसाउने भनेर जस्तै हामी छेउमा आइसकेका छौँ र हाम्रो यहाँबाट ऱ्याफ्टिङ सुरु हुँदैछ। यति धेरैजना हुनुहुन्छ यहाँ चाहिँ, यति धेरैजना। अनिल दाइ एक्साइटेड हो?
ए पुरै एक्साइटेड बाबु।
हरि भाइ एक्साइटेड हो?
पुरै
हरि दाइ रेडी हो?
एकदम रेडी।
यति भाइ हाम्रो चाहिँ अहिले डुङ्गा चाहिँ तल सार्ने काम हुँदैछ है। यहाँ डुङ्गाहरू वेट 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 रे वेट यार वेट रे क्या केटा। यहाँ चाहिँ वेट भनिरहेको छु। यहाँ यत्रोजना हुनुहुन्छ यहाँ सबैजनाहरू। यहाँ हाम्रो गाइडहरू चाहिँ तिनवटा छ, एउटा यहाँ नानी छिन्, दुईवटा ऊ छन् है। हाम्रो यहाँ छन् केटाहरू। यहाँ चाहिँ पुरा अहिले उज्यालो भइसक्यो केटाहरू। हाम्रोतिर हामी पनि खेल्ने अनि अर्कोसँग चाहिँ उ गर्नुहुन्न क्या झ्याप्प। अहिले पछि पछि हो अहिले।
केही हुन्न क्या। ओ कालो दाइ घुम्न नदेऊ न।
एकदम रमाइलो भइरहेको छ है हाम्रो चाहिँ यहाँ होइन, एकदम रमाइलो भइरहेको छ। अहिले छोडिदिनु क्या, अहिले छोडिदिने के के भन्छ छोडिदिनु।
भनौँ है, भनौँ सिकम।
ए, त्यहाँ बाँकी छैन। ए, यसको हो क्या बकेट होइन, यो इजी हो, इजी हो। एउटा देऊ क्या एउटा ऊ त्यस्तो फेरि। यो हेरी हेर्नु।
ओ घाले ओ ल मिडलमा स्टे
ल।
This will be our first rapid of the day.
उता नि
Okay! Stay in the middle.
बिचबाट हिँड्ने क्या?
छेप्ने अब यताको पनि छेप्नु पर्छ फेरि।
यिनीहरू हल्ला गर्छन्, हामी दुइटाले हाने हुन्छ क्या। हामीले दुइटाले मिडलबाट हान्ने हो भने सही जान्छ क्या। ए हो हेरी, होइन होइन होइन, हेरी तिमीहरूले नचला, पहिले हानौला, हामीले हान्छौँ क्या पहिला।
नजाने क्या अगाडि, अहिले लास्टमा जानु, लास्टमा जानु मजा आउँछ।
किन र फेरि घुमो तिमीहरूको केटा? हेरी हेरी
हामीलाई त बिचबाट छेप्दैछन् केटाहरूले यार।
अरे मार्छ
भागे भागे भागे, उता हान उता।
अर्को हान्नु, अर्को हान्नु,
मुसो बनाइहाल्यो। यता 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 बिस्तारै क्या दाइ, उता गइछ क्या।
हेल
रावतजी कमान। आयो। गाइस! केटाहरूले यार। हाम्रो चाहिँ अहिले पोकोनो माउन्टेनमा ऱ्याफ्टिङ भइरहेको छ होइन। हाम्रो चाहिँ यहाँ हेमन्त भाइ चेस, हाम्रो हेमन्त भाइ यहाँ छन्। हाम्रो यहाँ ऱ्याफ्टिङ चाहिँ रोकिरहेको छ है ल है। अनि हाम्रो टोलीहरू यता यता हुनुहुन्छ। हाम्रोमा अनिल दाई, ह्यारी भाइ, निरज भाइ, हरि दाई, दिपक भाइ हुनुहुन्छ यहाँ होइन। हाम्रो यहाँ छ है टोलीहरू।
हाम्रो अगाडि कहाँ सक्छन् त?
मैले आफ्नो ज्यानको बाजी राखेर पानीमा मोबाइल खसेँ, मतलब छैन। तिनीहरूको यत्रो फोटो खिचिदिएको छु, भिडियो खिचिदिएको छु, मलाई पैसा पनि दिन्नन्, thank you नि भन्दैन। यस्ता उताबाट लाने छ क्या, उताबाट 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 उता अनिल दाइको उता लाने क्या उता। यहाँ हाम्रो ठोकिन्छ, तर यो पनि हाम्रो ठोकिन रहेछ। हाम्रो यहाँ भयो पर्दाले झन्।
मारो भाइ मारो,
ए
चिल होइन, पानीको बिचमा रमाउने भन्ने नेचुरल होइन।
केही छैन त, जता जान्छ पेडल त्यहाँ रहेछ नि यार। निकाल्न सकिनँ, त्यहाँ रहेछ नि पेडल।
अब यत्रो ढुङ्गो है।
बच्चा
फेल फेल फेल।
त्यस्तो रहेछ ढुङ्गालाई भन नि त, ढुङ्गा चाहिँ
ए हाँसमा हाँसमा, ए गुड, हाँसमा जान्छ।
कहाँ गयो?
समय ठ्याक्कै सहिलो हुन्छ बच्चा
अर्को ए मजाले अड्काएको छन् केटाहरूले। ए बा
त्यो आउन्न, त्यो आउन्न,
ओर्लेर तान केटा, ओर्लेर। हाम्रो केटाहरूले यहाँ चाहिँ अड्काइछन् है।
हुन्न क्या
शिशिर भाइ खसेको अवस्था छ। ए शिशिर राउत, मेरो मोबाइल खसेन केटा यो।
तपाईँ हान्नु अनिल दाइ, अनिल दाइको भनाइ धेरै भयो, अनिल दाइको भनाइ धेरै।
तिमीले छोडिदेऊ, तिमीले छोडिदेऊ।
कहाँ घुमाउने कुरा अरे होला।
मान्छु हो। ओर्लेरै हाने, ओर्लेरै हाने।
उता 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 अर्को डोल्ला उता उता। 1 2 3। लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा राख्या काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
Okay, thank you. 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 Thank you.
साढे बाछा मिच्यो भने यही होला।
हो यार, होइन।
यहाँ छेकेर छेकेर फायर छेकेर छेकेर। You can eat.
फेरि फेरि यिनीहरूलाई नि हो सरी भन्ने गराउनु पर्छ क्या।
यिनीहरू आइछन् कि?
यहाँ छन् क्या।
हिँड्ने त चिप्लो खान्छ। हाम्रो चाहिँ अहिले यहाँ ऱ्याफ्टिङमा चाहिँ अनि के खाजा खाने ब्रेक हुँदैछ। हाम्रो हेमन्त भाइ यता छन्, हाम्रो शिशिर भाइ, यहाँ दाइहरू भाइहरू सबै हुनुहुन्छ यहाँ हाम्रो। यहाँ अनि पर्यटन चाहिँ हाम्रो चाहिँ यहाँ रेस्ट छ एकछिन। यहाँ चाहिँ के के पाइन्छ झ्याउझ्याउ खाने अनि फेरि पानीले छेपाछेप गर्ने है।
Paneer butter and available, okay.
होइन, हाम्रो चाहिँ यहाँ
त कहाँमा जान्छ र यार।
हाम्रो यहाँ चाहिँ वाटर पनि छ है। हामी चाहिँ हामीलाई के घाटा भयो भने चाहिँ हामी चाहिँ टोलीहरू चाहिँ के अरे बिफ नखाने टोली भएर हामी चाहिँ घाटा पऱ्यो होइन। हामीलाई ससेस घाटा लाग्यो होइन।
घाटा लाग्यो नि त, पुरै पोर्क भएर झन् कस्तो मजाले हटडग बनाएर ससेज च्याम्मा खाम्ला भनेको लास्टमा बिफ रहेछ।
हाम्रो चाहिँ यहाँ टक्क अब खाजा खाने ब्रेक हुँदैछ ऱ्याफ्टिङमा होइन। यहाँ चाहिँ टक्क यति धेरैजना हुनुहुन्छ यहाँ, यति धेरैजना, लगभग मोर देन 100 जना भन्नु बढी छौँ। जाउँ उता बसौँ होइन।
जाउँ जग्गातिर।
उहाँ खाली छ नि। हाम्रो यति धेरैजना छौँ हामी चाहिँ यहाँ टक्क अहिले खाजा खाने काम हुँदैछ। हाम्रो यहाँ ब्रेकफास्ट चल्दैछ, ब्रेकफास्ट लन्च जे भने नि यही होला अहिलेलाई होइन। अब यो खाएपछि हाम्रो फेरि केही समयपछि फेरि हाम्रो अर्को यात्रा सुरु हुँदैछ, त्यो पनि हेर्नु होला है त।
तर यो
हामी चाहिँ अहिले फाइनल्ली चाहिँ ऱ्याफ्टिङ गरेर हामी फर्किसकेका छौँ। एकदम रमाइलो भयो। भिडियोलाई तपाईँले हेरेर पनि तपाईँले इन्जोय लिनु होला भन्ने चाहिँ आशा गर्दछु। तपाईँ पनि यहाँ जान चाहनुहुन्छ भने मैले तल चाहिँ यहाँको एड्रेस राखिदिएको छु, तपाईँ आउन सक्नुहुन्छ। पर पर्सन $50-60 पर्दो रहेछ होइन, तपाईँ आउन सक्नुहुन्छ। Thank you so much for watching होइन। हामी चाहिँ अब फेरि अब हामी आज नाइट स्टेको लागि एयरबिएनबी ल्याएको छौँ, हामी त्यहाँ जाँदैछौँ। त्यो चाहिँ भिडियो चाहिँ के के गर्छ, रमाइलो गरिन्छौँ, त्यो भिडियो चाहिँ अर्कोमा देखाउँछु। Thank you so much for watching है त।